नमस्कार सबैजनालाई। आज पनि म धेरै दिनपछि चाहिँ मेरो एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म बजार गएर आउँदै थिएँ क्या, अनि मौसम चाहिँ हेर्नु न कति धेरै चिसो थियो। फेरि घर आइसकेर अनि म चाहिँ हतार हतार खोर्सानी टिप्नु पऱ्यो भनेर खोर्सानी बारीमा जानु लाग्दै थिएँ। अनि फेरि हाम्रो चाहिँ स्याउ पनि फलेको थियो क्या, अनि स्याउ पाकेको छ कि भनेर चाहिँ स्याउ च्याउन गएको, एउटा पनि पाकेको रहेन रहेछ। अनि दिदीलाई भिडियो खिच्नलाई वरि त्यसै स्याउको भिडियो खिच्दिनँ पनि भनेको। अनि त्यसपछि फेरि अनि दिदी चाहिँ यो हाम्रो खोर्सानी टिप्दै हुनुहुन्छ क्या, तरकारी खाने खोर्सानी कति धेरै फलेको थियो नि त, अनि बेची पनि रहेको छौँ। अनि दिदी चाहिँ मैले यति धेरै टिपेँ भनेर देखाउँदै पनि हुनुहुन्थ्यो क्या, मेरो फोटो पनि खिच भन्दै हुनुहुन्थ्यो। अनि दिदी र म चाहिँ मिलेर यहाँनिर खोर्सानी धेरै टिप्न थाल्यौँ क्या, धेरै मगाइरहेको थियो नि त। अनि यतिखेर अलिक महँगो पनि छ, बजार भाउ भएको बेलामा बेचिहाल्नुपर्छ भनेर हतार हतार टिपेको थियौँ। अनि हाम्रो घरमा चाहिँ फेरि आरु बखडा पनि फलेको थियो, अनि आरु बखडा खान जानु पऱ्यो भनेर बोटमा गएको, अलिकति भेटिनँ क्या, होची होची थिएँ नि त म, त्यही भएर अलिक भेट्नै मुस्किल भयो। र पनि टिपेँ दुई तिनवटा त। अनि फेरि खोले पनि भोलिलाई काट्नु पऱ्यो भनेर खोले काट्न थालेँ क्या हतार हतार। अब भोलिलाई त पकाउन पऱ्यो खोले, फेरि गाईलाई भोकै राख्न मिल्दैन। Thank you for watching.